बिस्मिल्लाहिर्रहमानिर्रहीम। अल्हम्दुलिल्लाहि रब्बिल आलमीन वस्सलातु वस्सलामु अला सय्यिदिल मुरसलीन नबियना मुहम्मद व अला आलिहि व अस्हाबिहि अजमईन, अम्मा बाद। आदरणीय दर्शकवृन्द, प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। मुस्लिम र मुश्रिक भएको सभामा एउटा सभा छ जसमा मुस्लिम पनि छन्, मुश्रिकहरू पनि छन्, गैर मुस्लिमहरू पनि छन् भने त्यस्तो सभामा पुग्दा त्यो सभालाई सलाम गर्न जायज छ। त्यो सभालाई सलाम गर्नु जायज छ, किनकि त्यसमा मुस्लिमहरू पनि छन्। र यसको प्रमाण सही बुखारी र सही मुस्लिममा वर्णित हदीस हो कि अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले राकिबा हिमारन, अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लम चाहिँ आफ्नो गधामा सवार हुनुभयो र उहाँको चाहिँ तल पलानमा राखिएको चाहिँ के थियो, एउटा फिदकिया चादर, फिदकमा बनेको एउटा च्यादर थियो भन्नुहुन्छ कि। र उहाँ नबी सल्लल्लाहु अलैहि वसल्लमको पछाडि त्यो गधामा ओसामा बिन जैद पनि सवार हुनुहुन्थ्यो र दुवैजना साद बिन उबादालाई चाहिँ बिमारी हुँदा सोधपुछको लागि, उहाँको हाल खबरको लागि, अयादतको लागि चाहिँ भेट्नको लागि गइराख्नु भएको थियो दुवैजना। र यो चाहिँ घटना बदर युद्धभन्दा पहिलेको घटना हो, बदर युद्धभन्दा पहिलेको घटना हो। अनि अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले एउटा सभाबाट चाहिँ गुजर्नुभयो, जुन सभामा चाहिँ मुस्लिमहरू पनि थिए र मुश्रिकहरू अर्थात् गैर मुस्लिमहरू पनि थिए र यहुदीहरू पनि थिए त्यो सभामा। र त्यसैमा मुनाफिक अब्दुल्ला बिन उबई बिन सलुल पनि थियो र त्यसै सभामा अब्दुल्ला बिन रवाहा सहाबी पनि हुनुहुन्थ्यो। अनि जब नबी सल्लल्लाहु अलैहि वसल्लम त्यहाँ पुग्नुभयो त्यो सभानिर र सवारीको धुलोले चाहिँ तिनीहरूलाई छ्याइदियो, हैन। अनि त यस्तो अवस्थामा अब्दुल्ला बिन उबई जुन मुनाफिक थियो त्यो सभामा भएकोले त्यसले चाहिँ त्यसको नाकमा पनि धुलो आयो। त्यसले आफ्नो च्यादरले त्यो धुलोलाई आफ्नो नाकलाई चाहिँ छोप्दै त्यसले भन्यो कि ला तुगब्बिरु अलैना, त्यसले के भन्यो कि हामीमाथि चाहिँ तिमी धुलो नफ्याँक, हामीमाथि धुलो नफ्याँक भनेर त्यसले भन्यो। अनि फसल्लमा अलैहिमुन नबी सल्लल्लाहु अलैहि वसल्लम सुम्मा वक़फ फनज़ल फदआहुम इलल्लाह। अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले सलाम गर्नुभयो, त्यसपछि नबी सल्लल्लाहु अलैहि वसल्लम त्यहाँ रुक्नुभयो, सलाम गर्नुभयो। अनि सलाम गरेपछि त्यहीँ रुक्नुभयो। रुकेर नबी सल्लल्लाहु अलैहि वसल्लमले झरेर तिनीहरूलाई इस्लामको दावत दिनुभयो र कुरान पनि पढ्नुभयो। त्यहाँ कुरानका केही श्लोकहरू पढेर तिनीहरूलाई इस्लामको दावत दिनुभयो। आदरणीय दर्शकवृन्द, यो हदिसले यो कुरा स्पष्ट हुन्छ कि यदि यस्तो सभा छ जुन सभामा मुस्लिमहरू पनि छन्, एउटै भए पनि पुग्छ, त्यो मुस्लिमलाई लक्षित गरी सलाम गर्न, त्यो नियतले सलाम गर्न जायज हुन्छ। चाहिँ गैर मुस्लिमहरू धेरै भए पनि एउटा मुस्लिम भए पनि त्यो सभामा त्यो सभालाई सलाम गर्न, अस्सलामु अलैकुम भनेर सलाम गर्न जायज छ। र यस विषयमा सबैको सहमति पनि छ, सबै धर्मविदहरू यस कुरामा सहमत पनि छन् कि यस्तो सभा जसमा मुस्लिमहरू पनि छन्, गैर मुस्लिमहरू पनि छन्, यहुदीहरू पनि छन्, क्रिस्चियनहरू पनि छन् भने यस्तो सभामा पुगेर त्यो सभामा भएका मुस्लिमहरूलाई लक्षित गरी अस्सलामु अलैकुम सामान्य रूपले भन्नु, यो चाहिँ सलाम गर्नु जायज छ। अल्लाहसँग प्रार्थना छ, अल्लाह हामी सबैलाई सलामका शिष्टाचारहरू र सलामको जुन महत्त्व छ त्यसले फैलाउने अल्लाह हामी सबैलाई तौफिक र शिष्टाचारहरूको पालना गर्दै सलामलाई आम गर्ने अल्लाह तौफिक प्रदान गरून्। आमीन।